इस्टर मानव जातिको मुक्ति र मृत्युमाथि येशू ख्रीष्टको विजयको सन्देश हो। इस्टर केवल एउटा चाड मात्र नभई मानव इतिहासकै सबैभन्दा ठूलो विजयको उत्सव हो। यसले येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभएको घटनालाई स्मरण गराउँदछ। इस्टरको खुसियाली मनाउनुभन्दा पहिले हामीले एउटा गम्भीर समस्यालाई बुझ्न जरुरी छ। बाइबल अनुसार प्रत्येक मानिसले पाप गरेको छ र परमेश्वरदेखि टाढा भएको छ। मानिस स्वभावैले पूर्ण रूपमा पतित छ, जसका कारण ऊ पवित्र परमेश्वरदेखि अलग भएको छ। मानिसले गर्ने कुनै पनि असल कार्यले उसलाई परमेश्वरसँग पूर्ण मिलाप गराउन सक्दैन। पापको ज्याला मृत्यु हो र यसले मानिसलाई अनन्त विनाशतिर लैजाने काम गर्दछ। बाइबल अनुसार मानिस आफैले आफ्नो पापको मूल्य तिर्न नसक्ने भएकोले परमेश्वरले आफ्नो महान प्रेमद्वारा आफ्ना एकमात्र पुत्र येशूलाई संसारमा पठाउनुभयो। उहाँ कन्या मरियमद्वारा अलौकिक रूपमा जन्मनुभयो। यो संसारमा रहँदा उहाँले पूर्ण रूपमा पवित्र, धर्मी र पापरहित जीवन बिताउनुभयो। उहाँमा कुनै पाप थिएन, त्यसैले उहाँ मात्र हाम्रो पापको निम्ति पूर्ण र योग्य बलिदान हुन सक्नुहुन्थ्यो। बाइबल अनुसार आजभन्दा करिब 2000 वर्ष अघि येशू ख्रीष्टले हाम्रा सबै पापहरूको भार आफैमाथि लिनुभयो र क्रुसमा आफ्नो प्राण दिनुभयो। हामीले भोग्नुपर्ने पापको सजाय र मृत्युको दण्ड उहाँले क्रुसमा भोग्नुभयो। उहाँको मृत्युद्वारा हामीले तिर्नै नसकिने पापको मूल्य उहाँले तिरिदिनुभयो। उहाँ मर्नुभयो, गाडिनुभयो, जसले पापको दण्ड पुरा भयो भन्ने प्रमाण दिनुभएको छ। अनि बाइबल अनुसार इस्टर भनेको येशू ख्रीष्ट मर्नुभएको तेस्रो दिनमा बौरी उठ्नुभएको ऐतिहासिक घटना हो। उहाँको पुनरुत्थानले यो प्रमाणित गर्यो कि उहाँ पाप र मृत्युमाथि पूर्ण विजय हुनुभएको छ। मृत्यु अब अन्त्य होइन, किनकि येशूको विजयमा मृत्यु निलिएको छ र सधैँका लागि मृत्युको हार भएको छ। यही घटना नै क्रिस्चियन विश्वासको मुख्य जग र केन्द्र हो। आज तपाईँलाई यो मुक्तिको उपहार ग्रहण गर्न निमन्त्रणा गरिएको छ। तपाईँको विगत जस्तो सुकै भए पनि प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँलाई क्षमा दिन र नयाँ जीवनमा हिँड्न बोलाइराख्नु भएको छ। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा स्वीकार गर्न र विश्वास गर्न तयार हुनुहुन्छ भने यो प्रार्थना तपाईँले गर्न सक्नुहुन्छ। प्रभु येशू, म स्वीकार गर्छु कि म पापी हुँ र मलाई तपाईँको क्षमाको आवश्यकता छ। म विश्वास गर्छु कि तपाईँले मेरो पापको निम्ति क्रुसमा मर्नुभयो र मलाई नयाँ जीवन दिन बौरी उठ्नुभयो। प्रभु, मेरो हृदयमा आउनुहोस् येशू प्रभुको नाउँमा भनेर तपाईँले यसरी प्रार्थना गर्नुभएको छ भने येशू प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ र उहाँले तपाईँलाई अनन्त जीवन दिन तयार हुनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरूलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। आमेन। सरी, हजुरलाई पनि है। हस्, धन्यवाद। किन भयो हजुरले? ए, बाइबल दिउँ न उहाँलाई, बाइबल। सर, होइन, बाइबल यो सानो, उहाँलाई यो बोक्न सजिलो हुन्छ नि त।
तारी, तारी, तारी।
उनको नामको
हाम्रो प्रभु येशू ख्रीष्ट, हाम्रो प्रभु येशू ख्रीष्ट।